चाहिँ बनारसको विश्व हिन्दू युनिभर्सिटी परिसर हो। यहाँ छेउमै रहेको विश्वनाथ मन्दिर पनि बिरला, विश्व प्रसिद्ध उद्योगपति बिरलाले बनाएका रहेछन्। त्यो विश्वनाथ मन्दिरमा दर्शनपछि हामीले छेउमा आज यहाँ अहिले खाजा खायौँ र त्यहाँबाट फेरि हाम्रो यात्रा सुरु हुन्छ। यहाँ वरिपरिको दृश्य यस्तो छ। र हाम्रो टोली त्यहाँ बसिरहेको छ हाम्रो प्रतीक्षामा। बाबुलाई एकछिन रेस्ट गर्न लगेको छ। म अगाडितिर गएर मन्दिरको भिडियो दिने प्रयास गर्छु। मन्दिर दर्शन चाहिँ हामी गरेर फर्किसकेका छौँ। यहाँ देख्न सकिन्छ विश्वनाथ मन्दिर। यो ओरिजिनल विश्वनाथ मन्दिर त्यो जुन मूल छ त्यो चाहिँ होइन, यो बिरलाले बनाइदिएको हुनाले यसको यस्तो आकृति देखिन्छ। यहाँबाट मन्दिरको गजुर सेतो कलरको छ। मन्दिर बाहिरको परिसर यस्तो देखिन्छ। भिडभाड एकदमै बढी छ। यो पर्यटकीय स्थलको रूपमा पनि विकास भइसकेको छ। बीएचयू घुम्न आउने र यहाँको विश्वनाथ मन्दिरको दर्शन गर्ने आउनेहरूको सङ्ख्या पनि यहाँ बाक्लै देखिन्छ। र अहिलेको गन्तव्य हाम्रो सारनाथ मन्दिर क्षेत्र हो। अब मुख्य सारनाथ मन्दिर त यो होइन। सारनाथ भन्ने बित्तिकै भगवान गौतम बुद्धले 6 वर्षको तपस्यापछि बुद्धत्व प्राप्त गरिसकेपछि यही ठाउँमा आएर आफ्ना 5 शिष्यहरूलाई चाहिँ आफ्नै पाएको ज्ञानका सन्देशहरू उहाँहरूले सेयर गर्नुभएको, बाँड्नुभएको भन्ने खालका कुराहरू हुन्छ। त्यो सारनाथसँग रिलेटेड कुराहरू हुन्। र यो चाहिँ थाइल्यान्डले बनाएको भगवान गौतम बुद्धको स्मारक स्थलहरू हो। र डिफ्रेन्ट देखिन्छ। र यो स्तम्भ
लुचानी ठुलो छ क्या, सानो
चाहिँ भारतीय नोटमा देखिने स्तम्भ हो। यो बाघबाट चारवटा बाघको जुन भारत सरकारले यो स्तम्भलाई निकै प्राथमिकता दिन्छ, देख्न सकिन्छ। र यो चाहिँ ओरिजिनल चाहिँ होइन। सारनाथमा चाहिँ एउटा म्युजियम छ, त्यो म्युजियमभित्र चाहिँ यसको असली रूप भनौँ, वास्तविक स्तम्भ चाहिँ त्यहाँ राखिएको छ। अब थाइल्यान्डले बनाएको हुनाले उसले आफ्नो आफ्नो वास्तुकलाहरू, थाई वास्तुकलाहरू यसमा प्रस्तुत गरेको हुनाले यसमा अलिकति थाई झलक, म एकपल्ट थाइल्यान्ड पनि पुगेको थिएँ, यसमा थाई झलकहरू देखिन्छ। हाम्रो टिम यताबाट आउँदैछ। र कटहरको सिजन सुरु भएको छ। यहाँ कटहर लटरम्म देखिन्छ, तलदेखि माथिसम्म कटहर नै कटहर फलेका छन्।
हुँदैन, मार्ला फेरि पुलिसले।
अरू रुखमा पनि लटरम्म फलेको देखिन्छ। र पछाडि देख्न सकिन्छ भगवान बुद्धको विशाल प्रतिमा।
कटहरमा त के खिच्नु है, हाम्रो उही पनि पाइन्छ कटहर। उतो आउने गरी, त्यो आउने गरी चाहिँ खिच्नु पऱ्यो क्या सर। कुडा कुडा दान्ने डाल्यो ए।
र एकदमै यहाँ बगैँचा, राम्रो सुन्दर बगैँचा बनाइएको छ। मगमग बास्ना आइरहेको छ। भिडियोमा बास्ना त आउँदैन, तर हामी यहाँ प्रत्यक्ष अनुभूति गर्न सकिन्छ। चर्को घाम छ र चर्को घामको पनि प्रवाह नगरी यहाँ पर्यटकहरू चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आइपुगेको देखिन्छ। यो बनारस मूल सिटीबाट करिब आधा घन्टाको ड्राइभपछि हामी प्राइभेट कारमा यहाँ आइपुगेका हौँ। लुम्बिनीको झल्को दिने खालको यहाँ चाहिँ सजावट गरिएको देखिन्छ।
रमणीय बनाइएको छ अत्यन्त। कमलको फुल फुलिरहेको छ।
இருட்டாக தான் இருக்கும், பரவாயில்ல. நானும் வரணும், காலும் வரணும், தலையும் வரணும், அவர் தலையும். அதான் நீங்கள் ஜூம் மாற்றாதீங்கன்னு ஜூம் பண்ணி தான் வச்சுருக்கேன்.
कति फिट होला यो? यहाँदेखि पढौँ।
பரவாயில்ல, எடுங்க.
र यो चाहिँ मुख्य सारनाथ क्षेत्रको प्रवेशद्वार रहेछ, यहाँ देख्न सकिन्छ।
त्यहाँ जानुको लागि टिकट, यहाँ जानुको लागि टिकट, यहाँ जानुको लागि टिकट। यो मन्दिर होइन नि, हामी जाने त्यहाँ हो। हेर त्यो हेरेर अनि त्यो बाटो अनि थाहा थियो मलाई त्यो बाटो, त्यसले उल्टो बाटो थियो। त्यही अब आइसक्यो नि।
एकदमै हराभरा रमणीय छ यो ठाउँ पनि। र यो बाह्य पर्यटकहरू विशेष गरी पश्चिमी मुलुकका पर्यटकहरू चाहिँ बढी देखिन्छन् यहाँ देख्न सकिन्छ। र साउथ इन्डियनहरू पनि बढी देखिन्छन् यता।
ठेलाहरू सबैमा नमो बुद्धाय लेख्नु, सबैको ठेलाको माथि नमो बुद्धाय हेर्नु, सबै सबै नमो बुद्धाय प्रचारको लागि नमो नमो गरेको।
हो, यहाँ हस्तकलाका सामग्रीहरू बिक्री गर्ने ठाउँ देखिन्छ। र यहाँ जैन टेम्पल, दिगम्बर जैन मन्दिर लेखिएको रहेछ। र यहाँ देख्न सकिन्छ मूल गन्धकुटी विहार भन्ने ठाउँ यही रहेछ, जहाँ भगवान बुद्धले 5 शिष्यहरूलाई प्रवचन सन्देश आफूले जानेको कुराहरू सेयर गर्नुभएको ठाउँ रहेछ, मूल गन्धकुटी विहार। र यो अत्यन्त भव्य देखिन्छ। बुद्धसँग सरोकार राख्ने कुनै पनि ठाउँ, कुनै पनि क्षेत्र होइन लाई भारतले चाहिँ बिक्री गर्न भनौँ, टुरिस्टलाई आकर्षित गर्नलाई बाँकी राखेको छैन। र यो बुद्धसँग जोडिएको ठाउँ भएको हुनाले, उहाँले शिष्यहरूलाई सन्देश दिनुभएको ठाउँ भएको हुनाले यो ठाउँलाई यति भव्य बनाएर अब यहाँ देख्न सक्नुहुन्छ। आन्तरिक र बाह्य दुवै पर्यटकहरूलाई चाहिँ भारतले आकर्षित गरिरहेको छ यसरी। र यो सबै देख्दा चाहिँ हामीलाई अलिकति दुःख पनि लाग्छ हामी नेपालीहरूलाई। हामीले बुद्धको जन्मस्थल लुम्बिनीलाई या देशलाई नै अझ यति ठुलो सङ्ख्यामा पर्यटक आकर्षित गर्न सकिरहेका छैनौँ। करिब 6 करोड पर्यटक बनारसले मात्रै वर्षमा भित्राइरहेको छ भन्छन्। यो हिसाबले दैनिक मासिक भनौँ 50 लाखको हाराहारी पर्यटक यहाँ आइरहेका छन्। तर हामी 10 लाख पर्यटक भित्राएर नेपालमा एकदमै खुसी मनाइरहेका हुन्छौँ। अत्यन्त कलात्मक छ, पौराणिक पनि देखिन्छ क्या। यहाँ बोधि वृक्ष परिसर रहेछ। र यहाँ भगवान बुद्धले आफ्ना शिष्यहरूलाई आफ्नो दिव्य उपदेश, वाणी, सन्देश दिइरहेको एउटा साङ्केतिक एउटा यहाँ मूर्तिहरू बनाइएको रहेछ। एकदमै जीवन्त लाग्छ, बोलिरहेका छन्, सुनिरहेका छन् जस्तो लाग्ने बनाइएको रहेछ। रमणीय छ यो ठाउँ। यही हो सारनाथ क्षेत्र।